के ए। हेलो, welcome back छ मेरो च्यानल लेक अफिसियलमा। लेटाङको राजारानीमा चाहिँ धिमालहरूको चाहिँ वर्ष दिनको सुरुवाती मेला चाहिँ यहाँबाट सुरु हुन्छ, राजारानीबाट। अब आज चाहिँ म अब यहाँको चाहिँ सबै कुराहरू चाहिँ एक्सप्लोर गर्नेछु, के कसो छ है। वास्तविक यहाँ चाहिँ अब हामी पूजा मात्रै गर्छौँ र सानो अलिकति पर गएपछि चाहिँ यहाँ मेला पनि लाग्ने गर्दछ र यहाँको सबै सिनरीहरू अहिले यहाँ पार्कहरू पनि बनाएको रहेछ, हरेक कुराहरू बनाएको रहेछ। यो सबै कुराहरू चाहिँ म देखाउँदै लानेछु है गाइजहरू, हेर्दै जानु होला कतिको रमाइलो हुन्छ है, सबै देखाउने कोसिस गर्छु। ल त है त। अहिले पनि बाँडेको होला नि बाँड्न त अब।
अनि यतै थियो नि पहिला त पानी बाट्ने। टावर।
राकेश भाइ पनि आएको छ यहाँ आज, ठुलो अब क्यामराम्यान हो ऊ चाहिँ, एकदम पुरा कन्टेन्ट गर्थ्यौ त तिमीले त, के भयो छोड्यो?
कन्टेन्ट अहिले त्यस्तो बनाएको छुइनँ।
लास्टै मुभी
यसलाई एकैचोटि यसलाई आएर बन्द गर्छ यसलाई।
भरे आउँछ नि होइन युट्युबमा भिडियो।
अर्को सालमा पनि ल ल।
आउँछ नि अब आज बनायो भने। ल गाइज, हामी चाहिँ अब मन्दिरबाट सट्ट लाग्दैछौँ अब यो एकदमै मजाले टुरिज्म एरियातिर। राजारानी एकदम राम्रो बनाउँदैछ अहिले। सरर यस्तो कङ्क्रिट हालेको छ अहिले, बाटो एकदमै राम्रो छ। यस्तो मजाले बनाएको छ यो एरिया, एकदमै ठुलो एरियामा बनिएको छ है। पर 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 पर
तान्दैन भनेपछि हाम्रो छोटो गाडी के गर्नु हौ यार।
कसले चाहिँ तान्दैन? मलाई कुदाउने नि त, म उहाँ मुक्तिनाथ सब मुक्ताङ सुक्ताङ पुऱ्याइदिन्छु म।
कुन गाडी हो?
भरे अप्ठ्यारो भयो भने
तान्छ नि कुन गाडी?
ए कामै नलाग्ने। ल
वेगनर? ए तान्छ नि।
बाटो देख्दाखेरि।
ए उहाँ मुक्तिनाथ त कुदाइराखेको थियो मान्छेले वेगनरहरू। के बबाल आयो क्या। आमामा। राजारानी अहिले बब्बालै बनाउँदैछ है साथीहरू। यसको वरिपरि सबै यस्तो घेराबारा गरेर राखेको छ। अब यस्तो छ है, यहाँको पोखरी चाहिँ यो पनि साफ गर्ने होला। एकदमै ठुलो एरियामा छ। आमामा, यता राम्रो ब्रिजहरू बनाइदिएको छ टिकटक बनाउनको लागि। यता यी बनाइ नै राख्नु भएको छ उहाँहरू। यता यी सोलिड यो ग्राउन्ड छ ठाउँ ठाउँमा, पिकनिकको लागि पनि होला यो सायद। उहाँ टावर पनि छ, भ्यू टावर। यता वरिपरि सबैतिर छ है साथीहरू। ल यो चाहिँ सबैतिर वरिपरि यहाँ सबै कङ्क्रिटले बनाएको छ। यो वरिपरि सबै यस्तै देख्नुहुन्छ है, जस्तो यहाँ छ बाटो सबै यस्तै छ, एकदमै राम्रो। आउनु होला राजारानी एकचोटि।
राम्रो क्यामेरा राम्रो।
यहाँ चाहिँ तिन तले टावर रहेछ यहाँ चाहिँ। यता यता बस्ने, यता वरिपरि,
भन्दा बढी लाग्यो।
यता रमणीय दृश्य राजारानीको, अति नै सुन्दर है। यतापट्टि दुईतिर यो समुद्र जाउँ त्यो समुद्र जाउँ दुईटा रहेछ है समुद्र छुटेको। अनि यहाँ चाहिँ राम्रो टिकटकको लागि बनाइदिएको घरहरू यी सही छ। यो पुरै घुम्यो भने त एक घन्टै लाग्छ होला। हामी चाहिँ अब हिँड्यौँ यहाँबाट आफ्नै गन्तव्य। ल गाइसहरू हेर्दै जानु होला। ल गाइसहरू हामी चाहिँ अब पार्किङसम्म आइपुग्यौँ। हामी चाहिँ ठ्याक्कै यो हाम्रो के भन्छ हाम्रो पूजा गर्ने मन्दिरसम्म आएर चाहिँ हामी अब यहाँबाट चाहिँ अब ठ्याक्कै फेरि सिधै लाग्छौँ। अब सिधै लाग्छौँ, गाडी यहाँ स्ट्यान्ड छ। अब यहाँबाट चाहिँ हामी प्रस्थान हुनेछौँ फेरि राजारानीको टुप्पोबाट चाहिँ लेटाङ हामी जान्छौँ। लेटाङबाट ठ्याक्कै सिधै हामी पथरी निस्किन्छौँ होला। ल त गाइस हेरिदिनु भएकोमा thank you so much. मेला सबै उठ्ने बेला भएको छ। बेलुका आएको हुनाले चाहिँ त्यति अब भिडभाड देखिएन, अहिले सबै उठिसकेको छ। हामी चाहिँ एकदमै बेलुका आएको। यस्तो छ रमाइलो। खाजा नास्ताहरू यस्तो रहेछ है, अझै पनि पाक्दैछ है, जेरी पाक्दैछ।
यहीँ लानु। त्यो पछि हामी अघि त वहीँ थिएँ। त्यो चाहिँ पर्सिने लास्टमा त्यो ठ्याक्कै त्यो चाहिँ पर्सिने
बहिनीले ढोग्नै गरेको।
देख्नु न त्यहाँ यो टोपमा
के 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 ए।
जाति नाङ्
ए।
लो लो लो
यो चाहिँ के समापनमा लास्टमा?
यो समापनै हो।
तोरीबारीमा असिना पानी पर्यो अरे, तोरीबारीमा असिना पर्यो।
ल त साथीहरू, आजलाई यति नै। वैशाख 2 गते लाग्ने लेटाङको राजारानीमा लाग्ने मेला धिमालहरूको चाहिँ सुरु मेला चाहिँ आज जस्तो देखाएँ, जस्तो छ त्यस्तै देखाएँ। अब आजदेखि चाहिँ सुरु हुन्छ, वैशाख 2 गतेदेखि असार 3 गते चाहिँ समापन कार्यक्रम हुन्छ। आजलाई चाहिँ यति नै, धन्यवाद हेरिदिनु भएकोमा।